भ्रष्टाचार र अवैध सम्पत्ति विरुद्ध बालेन सरकारले कडा कदम चाल्दै प्रधानमन्त्रीदेखि सहसचिवसम्मका सबै सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिनको दायरामा ल्याउने तथा सहकारी ठगको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्न बालेन सरकारले अध्यादेश मार्फत कडा कानुन बनाउँदै उता वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापन गरेपछि मात्र सार्वजनिक जग्गा खाली गराउने बालेन सरकारको तयारी। दर्शकबिन भ्रष्टाचार र अवैध सम्पत्ति थुपार्ने विरुद्ध बालेन सरकारले कठोर कदम चाल्दै बालवाला प्रधानमन्त्रीदेखि सहसचिवसम्मका सबै सार्वजनिक पदाधिकारीहरूलाई सम्पत्ति छानबिनको कडा घेरामा ल्याएको छ। 5 सदस्यीय शक्तिशाली आयोगलाई 62-63 देखि 2082 साल चैत मसान्तसम्मको झन्डै 20 वर्ष अवधिमा पदमा बसेका, अवकाश पाएका वा हटाएका व्यक्ति वा तिनका परिवारको स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण सम्पत्ति उत्खनन गर्न अख्तियार दिएको छ। गैरकानुनी आर्जनको शङ्का लागेको जो कोही विरुद्ध 30 दिनभित्रमा उजुरी आह्वान गरेको छ, जसमाथि आयोगले गोप्य र सशक्त रूपमा अनुसन्धान गरी अवैध साम्राज्यको पर्दाफास गर्ने कार्यदिशा पाएको छ। यस्तै सहकारी ठगहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता गराउन सरकारले कडा कानुन अध्यादेश ल्याएको छ। अब सहकारीहरूको पैसा खाएर भाग्ने वा लुकाउनेहरूको सम्पत्ति सरकारले कब्जामा लिएर सिधै बिक्री गर्न वा पीडितलाई पैसा बाँड्न पाउने भएको छ। यसले गर्दा लामो समयदेखि कानुनी झमेलाका कारण रोकिएको ऋण असुली र बचत फिर्ताको बाटो खुल्ने देखिन्छ, जसले पीडित जनताहरूमा नयाँ आशा जगाएको छ। उता सरकारले वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापन गरेपछि मात्र सार्वजनिक जग्गा खाली गराउने स्पष्ट पारेको छ। बर्खायामको जोखिमका कारण केही नदी किनारका बस्तीहरू खाली गरे तापनि बाँकी क्षेत्रका उचित व्यवस्थापन र मानव अधिकारको सुनिश्चित नगरी हस्तक्षेप नगर्ने सरकारले नीति लिएको छ। यसका लागि स्थानीय तहहरूलाई सुकुम्बासीको तथ्याङ्क सङ्कलन र सम्मानजनक पुनर्स्थापनाको योजना बनाउन निर्देशन समेत दिएको छ भने गृह मन्त्रालय पूर्व सूचना र समन्वय बिना हटाउने कार्य नगर्न जिल्ला प्रशासनहरूलाई समेत जानकारी गराएको छ। दर्शक महानुभावहरू, बालेन सरकारले काङ्ग्रेस, एमाले, माओवादीले गरेका 1200 राजनीतिक नियुक्तिहरूलाई खारेज गर्ने लगायतका विभिन्न विषयमा अध्यादेश ल्याएको छ र जसको यति बेला सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा चर्चाको विषय बनेको छ। दर्शक महानुभावहरू, बालेन सरकारले ल्याएको अध्यादेश तपाईँलाई कस्तो लागिरहेको छ, यो उचित छ या छैन, तपाईँलाई के लाग्छ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ सबैको समय शुभ बितोस्। नमस्कार।